आमाले बाइबल पढ्न सक्नुहुन्न थियो र आमाले बाइबल पढ्न नसकेपछि बुझ्न चाहेको कारणले मेरो आमाले हरेक बिहान हरेक बेलुकी मलाई बिहान बेलुकी बाइबल पढ्नलाई लगाउनुहुन्थ्यो। त्यसैले मैले भन्ने गर्छु, त्यो बेला म बाइबल चाहिँ म आफै बुझ्नलाई होइन, आमालाई पढाइदिने काम मात्रै गर्थेँ। र यसरी बढ्दै आउने क्रममा बिस्तारै बाइबललाई पढ्ने क्रममा मैले पनि केही बुझ्ने अवसर पायो। धेरै मानिसहरू बिरामी भएर, रोगी भएर, समस्या भएर, दुःख भएर प्रभुलाई पाएको भन्नुहुन्छ, तर म चाहिँ त्यो पाटोमा छैन। म प्रभुले नै अचम्म प्रकारले चुन्नुभयो। उहाँद्वारा नै नुवाकोट जिल्लामा सायद पहिलो बाइबलको तालिम लिने व्यक्ति नुवाकोट जिल्लामा मेरो दाइ हुनुहुन्थ्यो 2032 सालतिर। र त्यसपछि 2032 सालदेखि नै नुवाकोट जिल्लामा पहिलो क्रिसमस मनाउने, मण्डली सङ्गति सुरु गर्ने घरमा। तपाईँलाई भन्ने पर्दाखेरि चाहिँ नुवाकोट जिल्लाको त्यो मेरो जन्मिने ठाउँमा गाउँमा पहिलो माटोको चर्पी बनाउने, खाल्डो बनाएर चर्पी बनाउने घर हाम्रै घर हो। त्यो बेला धेरै वर्ष अगाडि, लगभग 52 वर्ष अगाडि। जय मसीह, नमस्कार। मेरो नाम गङ्गा तामाङ। मेरो जन्मथलो चाहिँ नुवाकोट जिल्ला र नुवाकोट जिल्ला चाहिँ यो काठमाडौँदेखि सिमाना हो नजिकै। तामाङ पृष्ठभूमिमा, विशेष गरी बुद्धिस्ट पृष्ठभूमिमा बिस्तारै हुर्किने क्रममा जब त्यो बेलाको हामीले जानेको परम्परा, रीतिरिवाज, संस्कार, बुद्धिस्ट संस्कार सिक्दै आउँदै थियो, बढ्दै आउँदै थियो, अभ्यास पनि गर्दै आउँदै थियो। त्यो गर्दा गर्दै जब म 10 वर्षको उमेर थियो त्यतिखेर हाम्रो गाउँमा एउटा अस्ट्रेलियन मिसनरी आउनुभयो र ती मिसनरीले हाम्रो गाउँमा विशेष पहिलो सुरुमा चाहिँ तामाङ भाषा सिक्ने काममा उहाँहरू लाग्नुभयो। उहाँहरू मेरो आफ्नै माइला मामा, मेरो आमाको दाइको घरमा बस्नुभएको थियो र उहाँहरूले 3 वर्षसम्म भाषा सिक्नुभयो, येशू प्रभुको बारेमा बताउनु भएन। जब 3 वर्षपछि उहाँले तामाङ भाषा बोल्नुभयो, त्यसपछि मेरो आमा आफ्नै दाइको घर भएको कारणले गइरहनुहुन्थ्यो, चिन्ने भयो। त्यसपछि पहिलो पटक मेरो आमाले उहाँहरूबाट येशू प्रभुको बारेमा सुन्नुभयो र त्यतिखेर नै आमाले विश्वास गर्नुभयो। आमाले विश्वास गर्नु भएपछि आमाले बिस्तारै परिवारलाई सुनाउन थाल्नुभयो र हामी दाईहरू दिदीहरूले बिस्तारै प्रभुलाई विश्वास गर्ने क्रम पनि बढ्दै आयो र आमाले हामीलाई आत्मिक रूपमा पनि जन्म दिनुभयो, शारीरिक रूपमा त जन्म दिनुभएकै हो। हाम्रो परिवार ठुलो थियो, लगभग आमाले 16जना बालबालिकाहरू जन्मनुभयो। म चाहिँ 14औं बालक हो, म पछि 2जना बहिनीहरू थियो। आमाले यसरी हुर्काउने क्रममा म 10 वर्षको उमेरमा आमाले बाइबल पढ्न सक्नुहुन्न थियो र आमाले बाइबल पढ्न नसकेपछि बुझ्न चाहेको कारणले मेरो आमाले हरेक बिहान हरेक बेलुकी मलाई बिहान बेलुकी बाइबल पढ्नलाई लगाउनुहुन्थ्यो। त्यसैले मैले भन्ने गर्छु, त्यो बेला म बाइबल चाहिँ म आफै बुझ्नलाई होइन, आमालाई पढाइदिने काम मात्रै गर्थेँ। र यसरी बढ्दै आउने क्रममा बिस्तारै बाइबललाई पढ्ने क्रममा मैले पनि केही बुझ्ने अवसर पायो। बिस्तारै हाम्रो परिवारमा ख्रीष्ट येशूको बारेमा बढ्दै आयौँ। हुन त अहिलेको समयमा विश्वासको क्रममा बढ्दाखेरि नेपालमा हो पनि धेरै मानिसहरू बिरामी भएर, रोगी भएर, समस्या भएर, दुःख भएर प्रभुलाई पाएको भन्नुहुन्छ, तर म चाहिँ त्यो पाटोमा छैन। म प्रभुले नै अचम्म प्रकारले चुन्नुभयो र म येशू प्रभुलाई विश्वास गर्ने क्रम बढ्दै आयो। हामीले बिस्तारै हाम्रै घरमा, अहिले पनि छ हाम्रो घर, लगभग 100 वर्षको पुरानो घर छ। त्यही घरमा नै मेरो साइला दाई बम्बिर तामाङ, जो अहिले प्रभुमा जानुभएको छ, उहाँद्वारा नै नुवाकोट जिल्लामा सायद पहिलो बाइबलको तालिम लिने व्यक्ति नुवाकोट जिल्लामा मेरो दाई हुनुहुन्थ्यो 2032 सालतिर। र त्यसपछि 2032 सालदेखि नै नुवाकोट जिल्लामा पहिलो क्रिसमस मनाउने, मण्डली सङ्गति सुरु गर्ने घरमा, र मेरो दाइले नै म आफै एउटा त्यो बेलाको स्थितिमा बाल सङ्गतिको नाममा मलाई दाइले सिकाउनु भयो। र यसरी प्रभुमा हुर्किने क्रममा, बढ्दै जाने क्रममा हाम्रो परिवारले येशू प्रभुमा विश्वास गरेपछि हामी पहिला निकै गरिब थियौँ, एकदमै समस्यामा थियौँ। जब प्रभु विश्वास गऱ्यौँ हामीले र हामीलाई प्रभुले नयाँ ज्ञान दिनुभयो। विकासको क्रम मा पनि हामीले धेरै कुराहरू विकास गर्ने क्रममा त्यो गाउँमा धेरै कुराहरू नयाँ कुरो गर्न थाल्यौँ। तपाईँलाई भन्ने पर्दाखेरि चाहिँ नुवाकोट जिल्लाको त्यो मेरो जन्मिने ठाउँमा गाउँमा पहिलो माटोको चर्पी बनाउने, खाल्डो बनाएर चर्पी बनाउने घर हाम्रै घर हो त्यो बेला, धेरै वर्ष अगाडि, लगभग 52 वर्ष अगाडि। र धेरै नयाँ विकास, तरकारी खेती, खेती किसानमा राम्रो गरेर हामी प्रभु पाएपछि अलिकति राम्रो भएको हामीलाई अनुभव छ। र त्यसै क्रममा म यसरी बढ्दै जाने क्रममा, दाइले हुर्काउँदै क्रममा म 18 वर्षको उमेर भएपछि मैले प्रभुलाई अझै राम्रो बुझ्न सकेँ र मैले येशू प्रभुलाई यो निर्णय गरेँ, अब चाहिँ म येशू प्रभुको सेवा गर्छु भनेपछि मैले 2038 सालदेखि म आफ्नो गाउँबाट एउटा सेवकाईको निम्ति, आफ्नो आत्मिक विकासको निम्ति म नेपालको पहिलो बाल बाइबल अध्ययन, बाइबल आश्रम भन्छ जोरपाटीमा, अहिले रमेश खत्री प्रभुमा जानुभयो, उहाँले सुरु गर्नुभएको बाइबल स्कुलको पहिलो विद्यार्थीको रूपमा त्यहाँ मैले आत्मिक विकास हुन पायौँ। र आत्मिक विकास भएपछि मलाई प्रभुले अझै पनि दर्शन दिनुभयो क्लियर निर्धक्कसँग। र त्यसपछि म नेपालको सायद पहिलो एभ्री होम कन्सर्न जो व्यक्तिले सुरु गर्नुभएको थियो, जो निर्देशक र म आफै हामी दुईजना मात्रै हामीले यो नेपालको ललितपुर, काठमाडौँ, भक्तपुर, किर्तिपुर 1983 सायद सबै जिल्ला मैले सुसमाचार प्रचारको लागि घुमेको थिएँ। र यसरी म बिस्तारै मेरो जीवन बिस्तारै बढ्ने क्रममा, अगाडि जाने क्रममा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि यसरी बढ्दै जाने क्रममा म 1984देखि फेरि म गोर्खातिर लागेँ। गोर्खातिर लाग्दाखेरि दुईटा कामलाई मेरो भिजन क्लियर भएको कारणले, मेरो दर्शन सफासँग मसँग भएको कारणले दुईटा काम सुरु गरेँ। गोर्खामा पहिलो कुरो चाहिँ मण्डली विकास, मण्डली सुधारको काम, मण्डलीको अगुवाहरूलाई निर्माण गर्ने क्रम, विश्वासीहरूलाई चेला बनाउने क्रममा त्यहाँ निर्माण गर्दै गरेँ। लामो समयसम्म, लगभग 14 वर्षसम्म निर्माण गरेँ। भनेदेखि सायद गोर्खा जिल्लामा पहिलो, जिल्लामै पहिलो बालगृह, अब त्यो बेला मैले बालगृह हो कि होस्टेल हो त्यति थाहा छैन, सुरु गरेँ। र धेरै माथि लेकतिरको केटाकेटीहरू, केटाहरू मात्रै त्यो बेला समयमा ल्याएर बालगृह सञ्चालन गर्ने क्रम पनि गरेको थिएँ। र त्यहाँ मैले लगभग 14 वर्षसम्म मण्डली निर्माण र सामाजिक सेवा भनौँ यसरी गर्दै आउने क्रममा म लगभग 1996सम्म गोर्खामा बसेँ भनेदेखि त्यसपछि 1997देखि म काठमाडौँको ललितपुरमा फेरि म त्यही क्रमशः त्यही कार्यमा नै बालगृह र मण्डली विकासको निम्ति हामी परिवार नै ललितपुरमा आयौँ र हामीले त्यही समयदेखि नै नेपालमा बालगृह सञ्चालन गरिरहेको ठाउँमा बालगृहको सेवा गऱ्यौँ। एउटा अभिभावकको काम, एउटा बालबालिकालाई हुर्काउने काम र त्यसपछि पनि मण्डली निर्माणको काम पनि निरन्तर गरिरह्यौँ। र हामीले त्यस ठाउँमा पनि अहिले तपाईँको नेपालको ललितपुरमा विनय मण्डली भन्ने हुन्छ। हाम्रो गोर्खामा विनय मण्डली थियो भने त्यहाँ पनि ललितपुरमा विनय मण्डली भनेर सञ्चालन गरिरहेको छ अहिलेसम्म पनि। त्यसमा हामीले लगभग लामो समय सेवा गऱ्यौँ र बालगृह सेवा गऱ्यौँ, सञ्चालन गऱ्यौँ। र त्यति मात्र नभएर म चाहिँ नेपालमा बस्दाखेरि विशेष गरी मण्डली विकासमा लक्षित चाहिँ मण्डलीको अगुवाहरूलाई बलियोपन बनाउने, अगुवा निर्माणको क्रममा विकास क्रम गर्ने र दोस्रो चाहिँ बालगृहलाई, बालगृह सञ्चालन गर्ने अगुवा अभिभावकलाई एउटा अभिभावकसँगको सिप र गुण बालबालिकालाई कसरी हुर्काउने बढाउने भन्ने कुरामा सायद नेपालको थुप्रै जिल्लाहरूमा साहसकर्ताको रूपमा काम गर्ने, सेवा गर्ने अवसर मैले विशेष गरी कार्नेट नेपाल भन्नेमा निकै नजिक थिएँ र त्यही कार्नेट नेपालको नेतृत्वमा धेरै जिल्लामा पास्टरहरू, बालगृह सञ्चालन गर्नेहरू, सन्डे स्कुल चलाउने व्यक्तिहरूलाई यो working with children practical issues भन्छ, जुन विषयलाई छलफल गराउने, सिकाउने, सहजकर्ताको रूपमा गर्ने र त्यसैको नतिजामा मैले एउटा बाल विकासमा हाम्रो दायित्व भन्ने एउटा किताब पनि मैले निर्माण गरेको छु। यो अङ्ग्रेजी अनुवाद होइन, मेरो आफ्नै भाषा शैली भूगोलको रूपमा किताब निकालेँ र यसरी मण्डली र बालगृह समाजसेवाको काम ललितपुरमा, नेपालको विभिन्न ठाउँमा गर्ने क्रम ललितपुरमा रहेर गरेँ र मैले 2017 को सुरुवातसम्म यी नेपालको यी विभिन्न क्षेत्रहरूमा यी दुईटा विषयलाई लिएर सेवा गर्ने क्रम बढ्दै आएको थियो, बढाउँदै ल्याएको थियो भने अनि 2017 को आदि वर्षदेखि चाहिँ प्रभुको कृपाले, प्रभुको अनुग्रहले, मेरो परमेश्वरले मलाई दिनुभएको महत्त्वपूर्ण अवसर पाएको कारणले म अमेरिकाको क्यालिफोर्निया राज्यमा जाने अवसर पायो र म क्यालिफोर्नियामा अहिले चौथो मिसनरीको रूपमा, म पहिला काठमाडौँमा थियो भने दोस्रो गोर्खामा, तेस्रो ललितपुरमा र अहिले चौथो मिसनरीको रूपमा हामी परिवार नै क्यालिफोर्नियामा एउटा नेपाली चर्च, नेपाली मण्डली सञ्चालन गर्दैछु। एउटा पास्टरको सेवामा त्यहाँ एउटा पनि त्यही नै निरन्तर अगुवा निर्माण गर्ने, चेलापन बनाउने, मण्डली विकासको क्रम गर्ने भनेदेखि दोस्रो कुरो चाहिँ क्यालिफोर्निया पनि मेरो पहिलोचोटि त्यहाँ पनि चिल्ड्रेन होप मिसन भन्ने एउटा संस्थालाई क्यालिफोर्निया राज्यमा दर्ता गरेर अहिले नेपाललाई लक्षित गरेर अनि नेपालको आवश्यकतामा परेको बालबालिकाहरूको लागि सहायता गर्ने र स्वास्थ्य परिवारको बारेमा सेमिनार राख्ने र तेस्रो चाहिँ हामी नेपालमा भएका यी बालबालिकाको अभिभावकलाई दिगोपन गर्ने, एउटा सहयोग गर्ने, सानो सानो सहयोग गर्ने काम हामी अमेरिकादेखि गर्छौँ र त्यहाँ पनि अमेरिकाको नेपाली कम्युनिटीको बिचमा पनि एउटा जनचेतनाको कुराहरूलाई बिस्तारै सानो एउटा क्षेत्रमा काम गर्ने कोसिसमा छौँ र अहिलेसम्म पनि म अमेरिकामा त्यही क्षेत्रमा सेवाकाई गर्दैछु र अहिले गर्दै पनि छौँ हामी परिवारहरू सबै मिलेर। र अहिले यो समय चाहिँ म केही समयको लागि छुट्टीमा एक महिनाको लागि नेपाल आउने अवसरमा अहिले मैले यो सानो एउटा छोटो सानो तपाईँहरूको निम्ति जानकारी जस्तो दिने मौका पाएँ। तपाईँहरूलाई धेरै धन्यवाद। जय मसीह।